लगाइदिनु होला, किनभने हाम्रो संस्थापक हुनुहुन्छ। त्यसै गरी प्रथम सहित उहाँको प्रथम सहितको यो थानबाट यो मैदान परिसरमा प्रवेश गर्दै हुनुहुन्छ। सबै आज हामी माघे सङ्क्रान्तिको यो शुभ अवसरमा छौँ। हाम्रो महान सांस्कृतिक पर्वको अवसरमा छौँ। साथ ताली लगाएर सहभागी भइदिनु हुन हार्दिक आग्रह गर्दछु। हाम्रो केन्द्रीय अध्यक्षज्यूको तर्फबाट सबैले ताली लगाइदिन हार्दिक आग्रह गर्दछु। आदरणीय शुभ संसार आउनु भएको छ।
बुढानीलकण्ठ मगर समाजको आयोजना र नेपाल मगर सङ्घ बुढानीलकण्ठ नगर समितिको सहआयोजनामा आयोजना गरिएको यो मगर समुदायको महान चाड माघे सङ्क्रान्तिको अवसरमा आयोजित यो मगर माघे सङ्क्रान्ति मेला 2082 का सभाध्यक्ष तथा यो समाजका अध्यक्ष प्रदीप थापा मगरज्यू आफ्नो व्यस्त समयको बावजुद पनि यो आफ्नो नगरभित्रका समुदायको चाहिँ मर्म पीडालाई आत्मसात आत्मबोध गर्नका लागि उपस्थित हुनुभएका बुढानीलकण्ठ नगरपालिकाका नगरपिता नगर प्रमुख आदरणीय मितराम अधिकारीज्यू, त्यसै गरेर यो कार्यक्रममा सहभागी हुनुभएका नेपाल मगर सङ्घ जिल्ला समितिका अध्यक्षज्यू, यो यहाँको यो खास गरी यो क्षेत्रका अध्यक्ष शालिग्राम सर लगायत जति पनि यहाँ आउनु भएको छ सम्पूर्ण अतिथि महानुभावज्यूहरू, सहभागी हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, सम्मानित हुनुहुने व्यक्तित्वहरू, सहयोगदाता महानुभावहरू, सबै सहभागी हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई झोरले जेदो सिउबाउ सही मगरात अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त माघे सङ्क्रान्ति मगरको महान चाड मगर समुदायले प्राचीन कालदेखि मान्दै आइरहेको पितृ प्रकृति र चेली पूजा गरेर नयाँ वर्षको रूपमा मनाउने यो माघे सङ्क्रान्ति पर्वको अवसरमा सम्पूर्ण नेपाली लगायत सम्पूर्ण मानव जगतलाई, सम्पूर्ण प्राणी जगतलाई हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँ सबैको सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम जुन उद्देश्यले आयोजना गरिएको छ यो उद्देश्य पुरा हुनेछ भन्ने मानेमा यहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समयको चाप निकै छ, यहाँहरूको रमाइलो गर्ने कार्यक्रम छ, मेयर साहब पनि निकै आत्तिरहनु भएको छ र यहाँ सबैलाई रमाइलो गरेर यहाँहरूले पर्व मनाउनु हुनेछ। र यो बिचमा सबै समय रहन नसक्ने कुरा पनि म यहाँ सबैलाई अब क्षमायाचना गर्न चाहन्छु, किनभने भोलि नै हामीले माघे सङ्क्रान्तिको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम हामीले भोलि मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट हामीले आयोजना गरिएको हुनाले उक्त कार्यक्रमको तयारी बैठक 3 बजे राखिएको थियो। त्यो बैठक मेरो अध्यक्षतामा बस्नुपर्ने बैठक भएको हुनाले त्यहाँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू चाहिँ उपस्थित भएर भोलि कार्यक्रम सभ्य र भव्य बनाउनु पर्ने पनि भएको कारणले म निस्किनु पर्नेछ। त्यस कारणले गर्दा मैले अगाडि नै राख्ने प्रयत्न गरेकोमा म क्षमायाचना गर्न चाहन्छु। र यहाँ सबैलाई म के आग्रह अनुरोध गर्न चाहन्छु भने आज तपाईँहरू सबै यो फेस्टिभल मुडमा अथवा चाहिँ हामी पर्व मनाउने चाहिँ हामी अब सबैको चाहिँ मन मस्तिष्क बोकेर पालेर यहाँ आत्मसात गरेर हामी यहाँ सहभागी भइरहेका छौँ। त्यसकारण यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि आज दुईटा कुरा महत्त्वपूर्ण कुरा भएको छ भन्ने लाग्छ। एउटा हामीले यहाँ शिलान्यास अथवा अनावरण गर्ने जो सुअवसर प्रदान गर्नुभयो, नेपाल मगर सङ्घलाई प्रदान गर्नुभयो, मगर सङ्घ केन्द्रीय समितिलाई यो मगर समुदायको प्रतीकको रूपमा रहेको खुर्पेटोलाई सम्भवतः मगर समुदायले अहिले विभिन्न ठाउँमा ठुल्ठुला खुर्पेटो पार्कहरू बनेको छ, तर सबै जस्तो ठाउँमा कोही ठाउँमा सिमेन्टको, कोही ठाउँमा धलटको, कोही ठाउँमा काठको बनाएर ठुल्ठुलो चाहिँ खुर्पेटो पार्कहरू चाहिँ नेपालको तनहुँमा, नवलपरासीमा, इलाममा, पाँचथरमा, पाल्पामा, रोल्पामा, रुकुममा लगायत विभिन्न जिल्लाहरूको विभिन्न ठाउँहरूमा यस्ता पार्कहरू बनेको छ। तर यो ढुङ्गामै कुँडेर चाहिँ यो चाहिँ अब ढुङ्गामा लेखेको अक्षर मेटिन्न भने जस्तै एउटा अचम्मरी एउटा इतिहास रच्नु भएको छ। त्यस कारणले गर्दा यो इतिहास रच्नको लागि चाहिँ भूमिका खेल्नुहुने मगर बुढानीलकण्ठ मगर समाज र त्यसको अध्यक्ष प्रदीप थापा मगर लगायत यहाँ सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। किनभने आज यसो हेर्दै गर्दाखेरि हैँसा खुर्पेटो स्वाभाविक हिसाबले हामीले हेऱ्यौँ भने चाहिँ यो एउटा हतियार र खुर्पेटो भनेको एउटा हतियार राख्ने भाँडो अथवा साधन हो भने चाहिँ खुर्पा अथवा चाहिँ तपाईँ चाहिँ यो हँसिया भनेको चाहिँ एउटा हतियार हो। त्यो हतियार मान्छे जन्मिसकेपछि हरेक जीवनसँग चाहिँ अब जिउने क्रममा चाहिँ सबैसँग सङ्घर्ष गर्ने क्रममा उसले हरेक कुराहरू चाहिँ आफूलाई आवश्यक पर्ने चिजहरूलाई चाहिँ लिनको लागि अथवा कसैलाई दिनको लागि चाहिँ यो हैँसा खुर्पेटो प्रयोग हुने र हाम्रा पुर्खाहरूले पनि यही हैँसा खुर्पेटो प्रयोग गरेर यो देशलाई एउटा बस्तीयोग्य, यो भूमिलाई चाहिँ तपाईँ चाहिँ एउटा खेतीयोग्य बनाउनमा हाम्रो पुर्खाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि नेपाल मगर सङ्घले मगर समुदायलाई, सबै खालका मगर समुदायलाई जोड्नको लागि चाहिँ यो हैँसा खुर्पेटो भनेर यो यहाँ पनि यहाँ झुन्डाइएको छ। यो नेपाल मगर सङ्घको झन्डा हो। यो झन्डामा हैँसा खुर्पेटो राखिएको छ। यो हैँसा खुर्पेटोले सबै खालका मगरहरूलाई जोड्ने गर्छ। अहिले हामीले यहाँ पार्टीको कुरा गऱ्यौँ भने, काङ्ग्रेसको कुरा गऱ्यौँ भने अरू पार्टीका मगरहरू रिसाउने, एमालेको कुरा गऱ्यौँ भने अरू पार्टीका मगरहरू रिसाउने, अथवा हामीले चाहिँ माओवादीको कुरा गऱ्यौँ भने अरू पार्टीको रिसाउने, अथवा यही प्रतीकको कुरा गर्दाखेरि काङ्ग्रेसको रुख चिन्हको कुरा गऱ्यौँ भने अरू पार्टीमा लाग्ने मगरहरूको रिसाउने, एमालेको सूर्य चिन्हको कुरा गऱ्यौँ भने चाहिँ अरू विभिन्न पार्टीमा लाग्ने मगरहरू रिसाउने, अथवा नेपाली कम्युनिस्ट पार्टी अथवा माओवादीको हामीले चाहिँ ताराको कुरा अथवा हैँसा हटौडाको कुरा गऱ्यौँ भने चाहिँ अरू पार्टीको मगरहरू रिसाउने, त्यो खालको हुन्छ। तर जब हामी सबैले चाहिँ हैँसा खुर्पेटो कुरा गर्छौँ, ती सबै कुराहरू भुलेर हामी सबैले जोड्ने काम गर्छौँ। त्यस कारण हैँसा खुर्पेटो हामी सबैको एकताको प्रतीक हो। यो एकताको प्रतीक भएको हुनाले हामीले जेसुकै धर्म मानौँ, जेसुकै हामीले जस्तोसुकै कपडा लगाऊ, जुनसुकै वेशभूषा लगाऊ, जुनसुकै देशमा बसौँ, जुनसुकै चाहिँ पेसा व्यवसाय गरौँ, जुनसुकै क्षेत्रमा लागौँ, जुनसुकै पार्टीमा लागौँ, सबै खालको मगरहरूलाई जोड्ने मनोवैज्ञानिक हिसाबले प्रतीकको रूपमा रहेको यो खुर्पेटोलाई तपाईँहरूले एउटा ढुङ्गाको शिलालेखमा बनाउनु भएको छ। यो हामी सबैलाई जोड्ने, मलाई लाग्छ हामीले यहाँ यो खुर्पेटोमा आएर हामी सबैले एउटा आस्थाको केन्द्रबिन्दु बनाउने जुन आधार बनाउनु भएको छ, यहाँ सबैलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै यहाँ चाहिँ हामीले मैथान, सम्भवतः यहाँहरूले पनि कुरा गर्नुभएको छ, मैथान यहाँहरूले यहाँ स्थापना गर्नुभएको छ। मैथान सम्भवतः हामी मगर समुदायको हामीले कुनै एउटा अलौकिक भगवान्लाई मान्ने भन्दा पनि हामीले मै भनेको आमा, हामीले चाहिँ तपाईँको चाहिँ पितृ भनेको बुवा अथवा हाम्रो अग्रज, हामीले पितृ र मै अथवा पितृ प्रकृतिलाई हामी मान्ने समुदाय भएको हुनाले प्रकृतिले हामीलाई सास दिएको छ, हामीलाई हावा दिएको छ, हामीलाई पानी दिएको छ, हामीलाई घाम दिएको छ, हामीलाई चाहिँ जमिन दिएको छ भने हामीलाई चाहिँ पितृले हामीलाई जन्म दियो। हाम्रो जिजु जिजुलीले हाम्रो बाजे बजै जन्माउनु भयो, हाम्रो बाजे बजैले हाम्रो बुवा आमा जन्माउनु भयो, हाम्रो बुवा आमाले हामीलाई जन्माउनु भयो। र त्यस कारणले गर्दाखेरि मगर समाजले कुनै काल्पनिक चाहिँ देवतालाई मान्ने भन्दा पनि साक्षात देवता मान्छ, त्यो भनेको चाहिँ हाम्रो पितृ हो। त्यस कारणले गर्दा पितृको रूपमा मान्ने एउटा मैथान स्थापना गर्नुभएको छ। यसको पुजारीलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस कारण चाहिँ यो चाहिँ जो प्रयत्न गर्नुभयो यहाँ सबैलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अर्को हामीले चाहिँ यहाँ मगरहरूले चाहिँ बुद्ध दर्शन अथवा चाहिँ सिद्धार्थ गौतमले प्रतिपादन गरेका दर्शनहरू चाहिँ आफ्नो जीवन पद्धतिसँग जोडेर जीवनलाई चाहिँ सरल र सहज बनाउनको लागि चाहिँ हामीले बुद्ध दर्शनलाई हाम्रो मगर समाजले आत्मसात गरेको। त्यसको लागि त्यो सम्मानको लागि चाहिँ हामीले सिद्धार्थ गौतम बुद्धको चाहिँ यहाँ एउटा चाहिँ प्रतिमा यहाँ चाहिँ स्थापना गरिएको छ। त्यो तिनटै महत्त्वपूर्ण काम भएको छ आज। तर त्यो आज चाहिँ यो ऐतिहासिक पर्व माघे सङ्क्रान्तिको अवसरमा भइरहेको छ।
त्यस कारणले यो सबै आजको सबै कार्यहरू शुभ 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 नै कामहरू भएका छन्। त्यस कारणले गर्दाखेरि बुढानीलकण्ठ मगर समाजका सबै साथीहरूलाई चाहिँ अध्यक्षज्यू लगायत सबै साथीहरूलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, हामीले 2065 सालदेखि काठमाडौँको टुँडिखेलमा मगर समुदायको महान चाड माघे सङ्क्रान्ति हामीले संस्थागत हिसाबले काठमाडौँ टुँडिखेलमा हामीले निरन्तर रूपमा मनाइरहेका छौँ। अझ अहिले हामीले 82 सालमा मनाउने गर्दाखेरि यो हामीले करिब 17 वर्ष हामीले निरन्तर रूपमा काठमाडौँ टुँडिखेलमा मनाइरहेका छौँ। मगर समुदायले आफ्नो छोरीको, आफ्नो चेलीको, आफ्नो कुटुम्बको पूजा गरेर आफ्नो घरमा बोलाएर हाम्रो अग्रजहरूले, पुर्खाहरूले जति बेला चाहिँ खेती योग्य अथवा जति बेला चाहिँ जमिन खेतीयोग्य थिएन, यहाँ चाहिँ जमिनमा कुनै अन्नपात केही पनि फल्ने गर्थेन, त्यति बेला खाने चिज भनेकै कन्दमूल, त्यही गिथा, भ्याकुर, तरुल हामीले जे जे कन्दमूल खान्छौँ हो, त्यो पुर्खाले खाएको कन्दमूलहरूलाई सम्मानको खातिर चाहिँ हामीले माघे सङ्क्रान्तिमा कन्दमूलहरू चाहिँ गिथा, भ्याकुर, तरुलहरू चाहिँ खाएर सम्मान गर्ने, त्यो दिन धनुष बाण प्रतियोगिताहरू आयोजना गर्ने, किनभने हाम्रो पुर्खाले त्यही धनुष बाणबाट चाहिँ शिकार गरेर जीविकोपार्जन गरेका थिए, त्यही कन्दमूल खाएर जीविकोपार्जन गरेका थिए। त्यस कारणले गर्दा पितृ र प्रकृतिको सम्मान स्वरूप चाहिँ हामीले चाहिँ त्यो त कन्दमूल र चाहिँ हामीले चाहिँ धनुष बाण प्रतियोगिता गरेर हरेक वर्ष माघे सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा हामीले मनाउने गर्छौँ। 2065 सालमा तत्कालीन सरकारले, नेपाल सरकारले मन्त्री परिषदको निर्णयबाट मगर समुदायको राष्ट्रिय चाड माघे सङ्क्रान्ति भनेर हरेक वर्ष बिदा दिने निर्णय गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो सालदेखि हामीले संस्थागत हिसाबले मगर समाज र समुदायले हामीले घर घरमा हामीले त प्राचीन कालदेखि हजारौँ हजारौँ वर्ष अगाडिदेखि हाम्रो मगरहरूले मनाउँदै आएको पर्व हो। तर यसलाई चाहिँ संस्थागत हिसाबले यसरी सामूहिक हिसाबमा चाहिँ यो मनाउने पर्व माघे सङ्क्रान्ति भएको हुनाले यो माघे सङ्क्रान्तिमा स्वाभाविक हिसाबले एउटा यामबाट अर्को याम अथवा एउटा ऋतुबाट अर्को ऋतु परिवर्तन हुने भएको हुनाले योबाट चाहिँ मगरहरूले चाहिँ कस्तो खालको खेती गर्ने, कस्तो खालको चाहिँ बिउ बिजनहरू चाहिँ लगानी गर्ने, रोप्ने र त्यो जमिनमा चाहिँ किरा फटेङ्ग्राहरू लगायतका चाहिँ विभिन्न खालका चाहिँ त्यहाँको चाहिँ किराहरूले चाहिँ त्यो उत्पादन हुने चाहिँ हाम्रा खेतीहरूलाई चाहिँ नष्ट नगरोस् भनेर चाहिँ जमिनको पूजा गर्ने, त्यसपछि बिउको पूजा गर्ने किसिमले हामीले एउटा जौँ सम्मानको रूपमा विश्वको सबैभन्दा पुरानो खेतीको रूपमा रहेको जौलाई उमारेर जमराको रूपमा त्यसलाई सम्मान गर्ने, सेतो टिका जो हामी चामल र दही मिसाएर चाहिँ हामीले अक्षता बनाउँछौँ त्यसलाई टिकाको रूपमा ग्रहण गर्ने र चेलीलाई लगाइदिने, चेलीलाई पुज्ने र चेलीको हातबाट टिका ग्रहण गर्ने, चेलीलाई आशीर्वाद दिने र दक्षिणा दिने पर्वको रूपमा यो माघे सङ्क्रान्ति मनाइन्छ। त्यस कारणले गर्दा यो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुतायुक्त, बहुधार्मिक देश भएको हुनाले यहाँको विभिन्न जात जातिहरूले मनाए जस्तै, विभिन्न पर्व मनाए जस्तै मगर समुदायको महान राष्ट्रिय सांस्कृतिक पर्व माघे सङ्क्रान्ति हो। त्यस कारणले यस वर्ष पनि हामीले यहाँ सबै तपाईँहरू सबैलाई थाहा छ, यस वर्ष पनि हामीले पुसको 30 गते, माघको 1 गते र माघको 2 गते हामीले काठमाडौँ टुँडिखेलमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको प्रमुख आतिथ्यमा र नेपालका विशिष्ट व्यक्तित्वहरूको चाहिँ उपस्थितिमा यो कार्यक्रम चाहिँ टुँडिखेलमा गर्दैछौँ। त्यस कारणले गर्दाखेरि म यहाँ सबैलाई भन्न चाहन्छु, यो पर्व मेरो पर्व हो, यो पर्व हाम्रो पर्व हो, हामी सबैको साझा पर्व हो भन्ने किसिमले यसलाई आत्मबोध गरेर आज तपाईँहरू यहाँबाट फर्किँदै गर्दाखेरि तपाईँहरूको यो बुढानीलकण्ठ मगर समाजको नाच्ने तपाईँको चाहिँ हाम्रो संस्कृतिहरू, मौलिक संस्कृतिहरू, मौलिक संस्कारहरू, मौलिक रीतिथिति चालचलनहरूलाई चाहिँ प्रस्तुत गर्ने किसिमले आफ्नो र्याली झाँकी सहित यहाँहरूको चाहिँ उल्लेखनीय सहभागिता हुनेछ। हामीले चाहिँ र्याली झाँकीलाई पनि हामीले सहभागी हुनुलाई हामीले उत्कृष्ट पुरस्कारको व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दाखेरि पनि मैले यहाँहरूलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने त्यो पुरस्कार हाम्रो बुढानीलकण्ठ मगर समाजले जित्न सकोस्, त्यसको लागि तयारीको साथमा तपाईँहरू आउनुहुनेछ त्यो आशा अपेक्षा गर्न चाहन्छु। र फेरि पनि माघे सङ्क्रान्ति पर्वको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मैले आज तपाईँहरू सबै यो फेस्टिभल मुडमा अथवा चाहिँ यो चाहिँ पर्व मनाउने चाहिँ एउटा उमङ्गमा चाहिँ तपाईँहरू हुनुभएको हुनाले मैले यो लामो कुरा गरिनँ। त्यस कारणले गर्दाखेरि मगर समाज मगर समुदाय, नेपाल मगर सङ्घ यो कुनै जातिको विरुद्धमा अथवा कुनैको जातिको पक्षमा अथवा कुनै पार्टीको विरुद्धमा कुनै पार्टीको पक्षमा यो खोलिएको संस्था होइन, अथवा कुनै धर्मको पक्षमा अथवा कुनै धर्मको विरुद्धमा खोलिएको संस्था नभएको हुनाले यो नेपालीहरूको समृद्धिको लागि, नेपालीको समन्यायको लागि, नेपालीहरूको समग्र न्यायिक अधिकारको लागि खोलिएको संस्था भएको हुनाले सबैले आफूले पनि यो बुझ्न र अरूलाई पनि यो किसिमको बुझाइदिनु हुन सबैलाई हार्दिक अपिल र अनुरोध गर्दै फेरि पनि हामी नाकले हामी मगर जस्तो, आँखाले मगर जस्तो भएर मात्र पुग्दैन, हामी वेशभूषाले हामी गुन्यो चोली अथवा भाङ्रा कछार लगाएर मात्रै पुग्दैन। हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति जसरी आज युनेस्को सम्पदा सूचीभित्र यसलाई यो पार्कलाई अगाडि बढाउनुको रूपमा सुदर्शन सरले अगाडि बढाइरहनु भएको कुरालाई मैले सुने। यो कुराबाट हामी पनि उत्साहित भएका छौँ र हामीलाई सुदर्शन सरले जुन खालको यो स्पेस प्रदान गर्नुभयो, कानुनी हिसाबले नि, नीतिगत हिसाबले नि, भोलि दायाँ बायाँ गर्न नमिल्ने खालले नीतिगत चाहिँ व्यवस्थै गरिदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हामीले रिसेन्टली नै हामीले चाहिँ काठमाडौँ उपत्यकामा नेपालको प्रथम शहीद लखन थापा मगरको स्मृतिमा हामीले चाहिँ एउटा सातले एउटा चाहिँ स्मृति सङ्ग्रहालय हामीले बनाउने तयारी गरिरहेका छौँ। मैले उहाँको छैटौँ पुस्ता सन्ततिहरू यहाँ आउनुभएको छ, उहाँहरू दुवैजना दिदीलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई सम्मान व्यक्त गर्दै अहिले हामीसँग मगर सङ्घ केन्द्रीय कार्यालय केन्द्रमा चाहिँ 1 करोडभन्दा बढी हामीले यो सङ्ग्रहालयको लागि हामीले नगद पैसा उठाइसकेका थियौँ। गत वर्ष हामीले चाहिँ सङ्घीय सरकारबाट 1 करोड बजेट पनि हामीले विनियोजन गराएका थियौँ, तर हामीसँग यथोचित जमिन नभएको कारणले त्यो बजेट चाहिँ हामीले दुःखदको साथ फिर्ता गर्नुपर्ने परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि म यहाँ सबैलाई के आग्रह गर्न चाहन्छु, फेरि पनि नेपाल सरकार सङ्घीय सरकारबाट त्यही लेभलको प्रतिबद्धता जाहेर भएको छ। त्यस कारणले गर्दाखेरि हामीले यथोचित रूपमा यथोचित ठाउँमा हामीले जमिन पाउन बित्तिकै हामीले त्यो सङ्ग्रहालय निर्माण गरेर लखन थापाले जन्मिँदादेखिसम्म उहाँको मृत्युसम्मको सम्पूर्ण लाइभ चिजहरूलाई, लाइभ विषयवस्तु त्यहाँ बनाएर हामीले राख्ने हाम्रो तयारी रहेको छ। त्यसको लागि पनि बुढानीलकण्ठ मगर समाजमा आबद्ध भएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूले मैले, मेरो, हाम्रो भनेर सबैले चाहिँ यसलाई चाहिँ सार्थकतातर्फ पुर्याउनलाई चाहिँ अब सबैले साथ सहयोग गर्नुहुनेछ भन्ने आशा अपेक्षा राख्न चाहन्छु। र फेरि पनि तपाईँहरूसँग फेरि बुढानीलकण्ठको नगरपालिकाभित्रै एउटा कार्यक्रममा म आउने कार्यक्रम थियो, मेयर साहबसँग भेट्ने कार्यक्रम पनि थियो, तर म आउन नसकेर हाम्रो सह अध्यक्ष ढुङ्गाबहादुर थापालाई हामीले त्यहाँ केन्द्रीय कार्यालयबाट पठाएका थियौँ। तर त्यति बेला चाहिँ अझै मेयर साहबले बोल्नुभएका कुराहरू चाहिँ मलाई मगर सङ्घ केन्द्रीय कार्यालयमा पनि मलाई रिपोर्टिङ भएको छ। त्यस कारणले गर्दाखेरि मेयर साहबले हामीलाई हरेक कोणबाट समाज र समुदायले आफ्नो चाहिँ मुटुको एउटा कुनामा राखेर माया गरि नै रहनु भएको छ। त्यस कारणले गर्दाखेरि म यहाँ सबैलाई के आग्रह अनुरोध गर्न चाहन्छु, मेयर साहब नगरपालिकासँग समन्वय गर्दै गर्दै गएर हामीले चाहिँ आफ्नो कामहरू, आफ्ना गतिविधिहरू चाहिँ सामिप्यतामा चाहिँ गरेर चाहिँ अगाडि बढाउन सबैलाई हार्दिक अपिल गर्दै पुसको 30 गते र माघ 1 र 2 गते चाहिँ टुँडिखेलमा भेट्ने बाचा बन्धनका साथमा तपाईँहरू सबैलाई हार्दिकतापूर्वक निम्तो गर्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। जय मगर सङ्घ, जय मगरात, जय नेपाल। धन्यवाद।